नमस्कार, म समीक्षा गुरुङ। काठमाडौँ महानगरपालिकाले चाहिँ यो स्ट्रिट डगहरूको बन्ध्याकरण गर्ने योजना बनाएको छ हिजोबाट, शुक्रबारको दिनबाट हैन। म के अनुरोध गर्न चाहन्छु भने पानी लगातार परिरहेको छ। बन्ध्याकरणको नाममा चाहिँ यो सानो चिचिला बिचिला बच्चाहरूलाई चाहिँ ल्याएर बन्ध्याकरण नगरिदिनुहोस् प्लिज। बरु उसले बच्चा पाइरहोस्, केही फरक पर्दैन है। यो भन्दै गर्दा धेरैजनाले मलाई कमेन्टमा के भन्नुभएको छ भने मैले त गरेको केही पनि भएको छैन भन्नुभएको छ। कोही कोही बाँच्ला होइन, नत्र यी चिचिला बिचिलाको यो चाहिँ पाठेघर यसरी काटेर बिहाल बनाएर चाहिँ धेरै बच्चाहरू मरिरहेको छ। यो हाम्रो प्रत्यक्ष एउटा आँखाले देखिरहेको घटनाहरू हो। अर्को कुरो चाहिँ यो बुढाहरू एकदम बुढाबुढी हुन्छ, ती बच्चाहरूलाई चाहिँ ध्यान गरेर अपरेसन गराउनु होला। जाली हानेर झ्याप झ्याप हानेर ल्याउँदा ती बच्चाहरू पर्न जान्छन् होइन, ती अपाङ्गहरू ती बुढाहरू पर्न जान्छन्, ती चिचिला बिचिला पर्न जान्छन्। विशेष गरेर जसको भागमा परेको छ यो होइन, भेटनरीहरू अथवा चाहिँ संस्थालाई परेको छ, हजुरले विशेष ध्यान दिनु होला। योभन्दा ठुलो अपराध केही पनि हुन सक्दैन। विश्वराम कार्की भाइलाई चाहिँ म यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँ एकदमै यसको विरुद्धमा हिँडिराख्ने एउटा भाइ होइन, यो बच्चाहरूको लागि विरुद्धमा हिँडिराख्ने भाइ म पनि हो। ध्यान आकर्षण गर्न चाहन्छु म है। ओटा र त्यसमा एउटा सङ्ख्या पुर्याउनको लागि झ्याप झ्याप त्यसरी नगरिदिनु होला। यो धेरै धेरै यो क्रिटिकल समस्या आइरहेको छ। यो घटना ठुलो घटना हो, म आफैले बेहोरिरहेको छु होला। डक्टरी लाइनमा यति मन्थबाट गर्न मिल्छ भन्ने होला, तर त्यस्तो भने पनि त्यो चिचिलो बिचिलाको पेट काटिदिँदाखेरि अथवा चाहिँ बुढाबुढीहरूको चाहिँ यो पेट काटिदिँदाखेरि एकदम जटिल, त्योभन्दा झन् बेहाल अवस्थामा पाप लाग्छ। हेर्नुहोस्, बरु त्यत्तिकै छोडिदिनु। र अर्को कुरो जुन ठाउँबाट ल्याएको छ त्यही ठाउँको बच्चालाई त्यही ठाउँमा पुर्याउनु होला। धेरै यो चिथरबिथर भइरहेको हुन्छ होइन। अर्को कुरा चाहिँ त्यही वरिपरिको फिटरहरूलाई एकदमै ध्यान दिएर तपाईँहरूले चाहिँ कोअर्डिनेसन गर्नु। अब कुनै सङ्घ संस्था गएर त्यहाँ पनि खाना खुवाएको हुँदैन होइन, नगरपालिकाले लगेर खाना खुवाएको पनि हुँदैन। त्यहाँनिर कुन चाहिँ त्यहाँको सोसाइटीले माया गरिरहेको छ भने त्यो त्यहाँको सोसाइटीसँग कोअर्डिनेसन गर्नु होला। अथवा चाहिँ यो फिटरहरू खाना खुवाउने लभरहरू फिटरहरू हुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ सबभन्दा ठुलो लभर र फिटरहरू हुन्छ, त्यहाँनिर गएर कोअर्डिनेसन गर्नुहोस् होइन। भोलि चाहिँ उसलाई अपरेसन गरेर लगे पनि त्यहाँनिर गएर उसलाई एन्टिबायोटिकहरू खुवाउनु पर्ने हुन्छ, खाना खुवाउनु पर्ने हुन्छ। राख्यो भने एक दिन हो, त्योभन्दा बढी राख्दै राख्दैन अपरेसन गरेको ठाउँमा। जति हामीले यो कुरा गर्दै गर्दाखेरि हामीले नगरपालिकाले पुर्याउने पैसै दिएको छैन भन्नुहुन्छ उत्तर, हामीले यो क्वेसन सोध्यो भने उत्तर त्यो आउँछ होइन। यदि नगरपालिकाले तपाईँलाई 3 दिनसम्म राख्ने पैसा पुर्याएको छैन भने बरु त्यो योजना नै नलिनुहोस्, त्यहीँ भन्नुहोस् तपाईँहरूले होइन। हामीले यो बच्चालाई यस्तो यस्तो कन्डिसनमा यसरी राख्नुपर्छ, होइन भने यो बच्चाहरू जोखिम हुन्छ भने तपाईँहरूले कुरा राख्नुहोस् न। योजना पारेर मात्रै ल्याएर अनि त्यो बच्चालाई 2 दिन पनि राख्दैन कि, आज गऱ्यो भने आज बेलुका, आज ताल पर्ने बेलुका पनि छोडिदिन्छन्। त्यो गर्दाखेरि ती बच्चाहरूलाई एकदमै अपराध हुन्छ। एउटा डाटामा आउला, सरकारले छुट्याएको पैसा चाहिँ एउटा युजलाइज होला होइन, आउला पैसा आउला, तर चाहिँ त्यो बच्चाहरूलाई अपराध हुन्छ कि। त्योभन्दा बरु बाटैभरि जन्मिएर हिँड्नुहोस् भन्छु म त होइन। बुझ्दैन, बोल्न सक्दैन, पिसाब तुरतुर तुर चोइरहेको छ, चुहुँदा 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 1-2 दिनपछि ऊ बच्चाहरू मरिहाल्छ के है। 6 मन्थ भन्छ नि, कमसेकम तपाईँको नि 7-8 महिनासम्मको बच्चालाई चाहिँ अपरेसन नगरिदिनु होला, म त्यो भन्न चाहन्छु। यो चाहिँ डक्टरी लाइनमा अथवा चाहिँ यो नियममा भए पनि बच्चाहरू धेरै मरिरहेको छ होइन। अनि अपरेसन गर्दा ध्यानपूर्वक गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। हुन त कसैले पनि अपरेसन नराम्रो गर्ने भन्ने त हुँदैन, तर हुलहालमा धेरै चोटहरू भइरहेको छ, कोही चाहिँ भुँडी फुटेर, कोही चाहिँ त्यो घाउ पाकेर अनेक थरी भइरहेको हुन्छ। यसको लागि विशेष गरेर चाहिँ त्यहाँको फिटर साथीहरूलाई सबभन्दा महत्त्वपूर्ण राख्नुहोस्। कहिलेकाहीँ भुइँ मान्छेलाई मान्छे बनाउँदा पनि हामी मान्छे बन्छौँ होइन। यो नेपालमा के छ भने सानोतिनो अल्ला झल्ला परेर एउटा दुखीरागी भएर हिँडिराख्ने यो स्ट्रिट डगहरूलाई खाना खुवाउनेलाई चाहिँ मान्छे गन्दैन, पोके भन्छन् के, संस्थाहरूले नै पोके भनिराखेको देखेको छु। त्यो नभन्नुहोस्। तपाईँले खाना खुवाउनको लागि यो स्ट्रिट डगहरूलाई बाटोमा खाना खुवाउनको लागि ताल पऱ्यो भने सेल्टरहरूले पनि खुवाउन सक्दैन। एक दिन तपाईँले हेरेर खुवाउनुहोस्, थाहा हुन्छ कस्तो हुन्छ भन्ने कुरा। अनि अर्को कुरा सेल्टरको बच्चाहरू र बच्चाहरू मात्रै बच्चा होइन। र अर्को एनिमल्स लभरहरूलाई म के भन्न चाहन्छु भने मेरो बच्चा ऊ बच्चा नभन्नुहोस्, तपाईँहरू पोस्ट मात्रै गरेर नराख्नुहोस्। अहिले यति बेला पानी परिरहेको छ, जताततै पोस्ट देख्छु, लौ न हेल्प गरिदिन पऱ्यो, म फलाना भएको छु, ढिस्ना भएको छु। तपाईँ बिमार भए पनि तपाईँको मनमा छ भने तपाईँले केही कुरा दायाँ बायाँको मान्छेलाई अराएर पराएर भए पनि बच्चालाई तपाईँ रेस्क्यु गर्न सक्नुहुन्छ, तपाईँले हस्पिटल पुर्याउन सक्नुहुन्छ। तपाईँको मन हुन पऱ्यो मेन कुरा एनिमल्स लभरहरूको पनि। संस्थाहरूलाई त म के भन्छु भने तपाईँहरूले देखेपछि तपाईँहरू पनि आउनुहोस्, केही छिनलाई बास दिनुहोस्, ऊ चाहिँ सन्चो भएछ भने जान दिनुहोस् बरु होइन। किनकि हामी जस्तो एउटा पर्सनल व्यक्तिले घरमा ल्याउँदा ल्याउँदा हामी मुद्दा मामिलामा खेपेको खेपै भइरहेको छ। हजुरले यो ध्यान दिनुपर्छ होइन। किनकि कसैको बच्चा सेल्टरमा भएको बच्चा मात्रै सेल्टरवालाको होइन, बाटोमा रहेको बच्चा बाटोको मात्रै होइन, सबैको बच्चा हो, हाम्रो बच्चा भनेर हामीले काम गर्नुपर्छ। देखि देखि कुनै ठाउँमा क्रिटिकल समस्याहरू परिरहेको छ भने संस्था होस्, एनिमल्स लभर होस्, मेरो चाहिँ खर्च हुन्छ, म चाहिँ नटिपाउँ होला भनेर तपाईँले चाहिँ आँखा यसरी छलेर जानुहुन्छ भने त्योभन्दा महापाप केही पनि हुँदैन। अहिले मैले धेरै देखिरहेको छु, पानी झरी परेको परै छ, बच्चाहरू आपद विपद परिरहेछ, कुनै एनिमल्स लभरहरू तपाईँ खाना खुवाउँदै हिँड्नुहुन्छ नि, त्यहाँ अवस्था देखिरहेपछि तपाईँहरू हेल्प गर्नुहोस् के। पोस्ट गर्नुहुन्छ, त्यो पोस्ट गर्ने बेलासम्म त्यो बच्चाहरू मरिसक्छ। पैसा समीक्षाको एउटा जिरो छैन, हेर्नुहोस्, धेरै ऋण लागिसकेको छ मेरो होइन। अनि यो पोस्ट देख्दा म ब्याङ्क कि ब्याङ्क हानाउँ दिन्छु जस्तो लाग्छ। यसलाई चाहिँ पोलिटिकल भन्छ कि भन्दैन, यो चाहिँ अपराध भन्छ कि भन्दैन। सोसाइटीको मान्छेहरूले त माया लाग्दैन, सोसाइटीको हुने खानेले त माया लाग्दैन, सोसाइटीको मान्छेले त कुकुर भनेपछि त घृणित गर्छ। भनेपछि हामी जस्तो एनिमल लभर, हामी जस्तो यो चाहिँ डगहरूको लागि, एनिमल्सको लागि खोलेको सङ्घ संस्थाहरूले माया गरेन भने यिनीहरूको लागि कसले माया गर्छ? त्यो चाहिँ म भन्न चाहन्छु के है। धेरै बिजोग देखिरहेको हुन्छ। अहिले पनि म एकदम हिजो दिनभरि पानीमा पऱ्यो खाना खुवाउन हिँड्दा हिँड्दा म अपाङ्ग जस्तो मान्छे, मलाई बिमार भइरहेको छ। अहिले म चाहिँ 8:36 भयो, अहिलेसम्म उठ्न सकिरहेको छैन। चिया खान मन लागेको छ, माथि चिया खान पनि सकिरहेको छैन। भनेपछि डेडिकेटेड भएर काम गर्नुहोस् भन्छु म। नमर्दासम्म जुन काममा हात परिलाग्यो होइन, यो नसोच्नु समीक्षाले कुकुर मात्रै काम गर्दैन, आफूले गरेर खाने हो होइन। होला कसैले कुकुरलाई मात्र राखेर एउटा चाहिँ खाने पेट पाल्ने बाटो बनायो होला होइन, पेट पाल्ने बाटो पनि बनाउनुहोस्। काम गर्ने मान्छेलाई भ्रष्टाचारी गरे पनि त्यो छुट हुन्छ क्या होइन। जसले काम गर्छ उसले खाना पनि पर्छ, म त सल्युट गर्छु है। जसले काम गर्दैन यो दर्दनाक भिडियो मात्रै हाल्छ, तिमीहरूको मात्रै भ्युज बढाउनको लागि, ओहो बनाउनको लागि, यो जनतालाई नि, जनतालाई चाहिँ भ्रष्ट नगर्नुहोस्, जनतालाई चाहिँ आँखामा छारो नहाल्नुहोस्, यो भन्छु म। किनकि यो दर्दनाक भिडियो हालेपछि मान्छेले ओहो नि भन्छन्, अनि उसले डोनेसन गर्छ, त्यो बच्चा मऱ्यो कि बाँच्यो अपडेट पनि दिँदैन क्या, अपडेट पनि दिँदैन है। गर्न सक्ने गर्नुहोस्, गर्न नसक्नेलाई गर्न त भएन होइन। तर चाहिँ के हो भने तपाईँको मनबाट एउटा एनिमल्स लभर भएर बसेको छ, एनिमल्स लभरै भएर संस्था खोलेको छ भने केही न केही भाव आउनुहोस् है। सेल्टरभित्रको मात्रै बच्चा सेल्टरमा त्यो बच्चा मात्रै तपाईँको होइन। हामीले बाटोमा खुवाउँछौँ, यो बाटोमा भएको बच्चा मात्रै यो हाम्रो बच्चा होइन, हाम्रो बच्चा हो यो है। र अर्को कुरा चाहिँ तेरो एरिया यो एरिया भनिरहेको हुन्छ क्या, अनि एरिया छाड्दा छाड्दा त्यो एरियाको एनिमल्स लभरले नाटक मात्रै गरिरहेको हुन्छ। यहाँबाट 2 घन्टा 3 घन्टा लाएर जानुपर्ने एनिमल्स लभरले त्यहाँ पुग्दाखेरि यो बच्चा मरिसक्छ, खर्च पनि हुन्छ, अनि त्यस पछाडि बच्चा पनि बाँच्दैन, आफूलाई पनि दुःख हुन्छ, दुःख लाग्छ। भनेपछि त्यो चाहिँ नगर्नु होला। राजनीति चाहिँ पटक्कै नगर्नुहोस्, काम गर्नुहोस्, खानुहोस्, केही फरक पर्दैन, डोनेसन आउँछ खानुहोस्, तर बच्चाको लागि चाहिँ काम गरिदिनुहोस्, अपडेट दिनुहोस् होइन। म त भिडियो बनाउनै जान्दिनँ, आज 13 वर्ष पुरा भइसक्यो मैले यो काम गरेको, कहिल्यै भिडियो हाल्थेन, अहिले चाहिँ अलिअलि भिडियो हाल्न लागिरहेको छु। यो भिडियो किन हालेँ भन्दाखेरि मलाई चाहिँ यसरी बोल्दै गर्दाखेरि तैँले के गरिस् भन्ने संस्थाले चाहिँ के अरे संस्था सरी सोसाइटीले चाहिँ एकदमै घृणित गर्ने होइन। यो बच्चाहरू चाहिँ एकदम बिर्सिएर बस्दाखेरि पनि बोल्न नपाउने भएको कारणले गर्दा मात्रै अलिअलि साथीहरूले भिडियो बनाउनुहोस् न समीक्षा भनेको भएर मैले समीक्षा यो भिडियो चाहिँ बनाउन थालेको हो। यति नै भन्छु होइन। विशेष गरेर आज ध्यान आकर्षण मैले के गर्न चाहेँ भन्दा बन्ध्यकरणको नाममा चाहिँ यो चिचिला बिचेला सानो सानो बच्चाहरू बरु होस् कि त्यो बच्चा पाइरहोस् केही फरक पर्दैन है। अर्को कुरा चाहिँ यो चाहिँ आँख यो बुढाबुढी हुन्छ नि, यिनीहरूको केही हुँदैन कि छोडिदिनुहोस्, केही फरक पर्दैन, यिनीहरूलाई चाहिँ नगरिदिनुहोस् होला प्लिज है। अनि जुन ठाउँको बच्चाहरू त्यही ठाउँमा लगिदिनुहोस्। भन्न त अब हामीले त्यहीँ लग्छौँ भनिरहेको हुन्छ, धेरै मैले हेरिरहेको छु बच्चाहरू गाडीमा वारेर हाल्यो त्यो किनभने एनिमल्स लभरहरूलाई राखेन, जहाँबाट उठाएर ल्याएको थियो कोटा पुर्याउनुको लागि, अनि ठ्याक्क ठ्याक्क अब भोलि अपरेसन गरेपछि कहाँ लाने कहाँ लाने हुन्छ अनि त्यहाँ लगेर छोडिदिन्छन्। त्यो गर्दाखेरि बच्चाहरू अलाप बिलाप पर्ने कि, अनि त्यहाँको सोसाइटीले पनि यहाँको कुकुरै होइन भन्ने खाना खुवाउन जाँदा अनि त्यो बच्चाहरू कहाँ जाने, त्यहाँको कुकुरले पनि अलिअलि भएकोले पनि टोक्छ, अनि त्यहाँको कुकुर अर्को ठाउँमा जान्छ, त्यहाँको कुकुरले फेरि अर्कोले टोक्छ होइन। बढी मात्रामा त यो सतुङ्गलभन्दा मुनि भइरहेछ यो होइन, मैले देखेको कुरा त्यहाँ भइरहेछ, अनि यतापट्टि पनि भइरहेछ अर्को ठाउँमा, भनेपछि धेरै ठाउँमा यो भएको छ। ध्यान दिनु होला, राम्रोसँग गर्नु होला, यो राम्रो काम हो होइन। तर चाहिँ संस्था अनि यो जो जसलाई परेको छ उहाँले खाना खुवाइराख्दैन, तपाईँ चाहिँ एकदमै त्यहाँको सोसाइटी जसले हेरिरहेको छ बरु एक दिन ढिलो भयो भने पनि त्यो काम गर्नु, किनकि यो शिविर राख्दाखेरि आज भ्याइन लाग्यो भनेर रातको दिन घक्रा न घुक्रो मरोस् कि बाँचोस् त्यो बन्ध्यकरण गरिदिने, त्यो चाहिँ त्यो पाप हो के, त्यो पाप हुन्छ, काम सिद्धिन्छ, उनीहरू मर्छन् होइन। जबरजस्ती गरेपछि कोही टन्न खाना खाइराख्ला होइन, कोही के होला, बरु साँझ लगिदिनुहोस्, भोलि बिहानबाट सुरु गर्नुहोस्, त्यो गर्नुहोस्। सहयोग चाहिन्छ भने म पनि आउँछु बरु होइन।